नमस्कार अनि अभिवादन। नेपाल सन्दर्भ टेलिभिजनको सन्दर्भ चौतारी कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामी एउटा अनौठो विषयमा कुरा गर्न गइरहेका छौँ। रेन्बो ट्राउट माछा, जो उच्च पहाडी भेगमा चिसो पानीमा बग्ने पानीमा हुर्किने माछालाई हाम्रो प्रदेशमा पहिलोपटक एउटा प्रयास गर्दै हुनुहुन्छ। त्यस्तो व्यक्तिसँग आज हामी कुरा गर्न गइरहेका छौँ, लीलाधर बिष्ट, जसले जोराइलको गडसेरामा ट्राउट माछा लगायत फलफुल खेती गरेर किसानको जीवनलाई सकारात्मक बाटोमा लैजाने प्रयास गर्नुभएको छ। उहाँसँगको कुराकानी प्रस्तुत गर्न गइरहेका छौँ। सुरु गरौँ उहाँसँगको कुराकानी।
नमस्कार।
नमस्ते, के छ हाल समाचार?
हजुर, ठिक छ हजुर।
के गर्दै हुनुहुन्छ हिजो आज?
हजुर, त्यही अब कृषि व्यवसायतिर।
खास गरी अब यो जुन हाम्रो क्षेत्रमा त नामसम्म नसुनेको धेरै मान्छेले रेन्बो ट्राउट माछा जसको तपाईँ पालन सुरु गर्नुभएको छ, व्यवसाय रूपमा गर्नुभएको छ, खास यो के हो, यसलाई कसरी गरिन्छ?
हजुर। हजुर, रेन्बो ट्राउट माछा एउटा हाई अल्टिच्युडमा, उच्च पहाडी भेगमा बगिरहने पानीमा, सफा चिसो बगिरहने पानीमा यो माछा हुने गर्दछ। अनि यो माछा चाहिँ अब यसको इतिहास भन्दाखेरि अमेरिकाको अलास्का नदीको लोकल माछा हो। अब त्यहाँबाट जापान हुँदै 40 वर्ष अगाडि नेपालमा यो सुरुवात गरिएको हो। अनि नेपालको गोदावरीबाट अहिले यो नेपाल सरकारको माछा रिसर्च फार्म त्रिशुलीमा चाहिँ यसको विशेष अध्ययन, अनुसन्धान, पालन र त्यहाँबाट भुराहरू, अन्डाहरू वितरण गर्ने काम भइरहेको छ। र हामीले गत वैशाखदेखि जोराइल गाउँपालिकाको वडा नम्बर 5 गडसेरामा के अरे कृत्रिम तथा प्राकृतिक जलाशय मत्स्य विकास कार्यक्रम के अरे मत्स्य विभागमा गएर तालिम लिएर गत वैशाखदेखि अब जोराइल गाउँपालिकाको वडा नम्बर 5 गडसेरामा हामीले यो व्यवसाय सुरु गरिराखेका छौँ। त्यहाँबाट हामीले नुवाकोटबाट 5000 भुरा ल्याएर 50 घनमिटरको पोखरीमा अहिले चाहिँ हामीले राखेका छौँ।
कतिको सजिलो, कतिको असजिलो, अप्ठ्यारो छ यो?
हजुर, अब कृषि व्यवसाय गाह्रो त गाह्रो व्यवसाय हो, तैपनि हामी नेपाली कृषक कृषिमा नै हामी निर्भर छौँ। त्यो भएर अब मेहनत त गर्नु पर्यो हजुरको, मेहनत नगरिकन त अब फल पनि पाइँदैन। अवश्य पनि अब अलि धेरै मेहनत गर्नुपर्ने व्यवसाय छ यो।
यो रेन्बो ट्राउट माछा मात्रै हो कि अरू पनि केही गर्नुभएको छ?
हजुर, हामीले विगत 2070 सालदेखि जुन हामी अब बेरोजगार युवाहरू छौँ, के अरे गडसेरामा बस्ने, हामी 4 जना युवाहरू मिलेर जैविक कृषि उत्पादन तथा प्रवर्धन फर्म उद्योग हामीले दर्ता गरेर हामी व्यवसाय रूपमा हजुरको 20 वर्षका लागि 500 रोपनी जग्गा भाडामा लिएर फलफुल खेती, अमिलो सुन्तला जात फलफुल खेतीमा लागिराखेका छौँ। अहिलेसम्म हामीले अमिलो, कागती, किबी अनि तेजपात, मौसमी गरी 6000 बिरुवा हामीले रोपेका छौँ।
उत्पादन सुरु भयो?
हजुर, जुन हामीले पहिलो वर्ष लगायौँ, अब त्यो बिरुवाबाट चाहिँ उत्पादन सुरु भइसकेको छ। हाम्रो अमिलो, कागती, किबी त हामीले बजारमा ल्याएका छैनौँ, अब अहिले थोरै थोरै फल्या छ। त्यो चाहिँ हामीले अब स्थानीय स्तरमै अब पाहुनालाई दिने, आफू खाने पहिलो पहिलो त्यो छ। अनि अमिलो कागती चाहिँ हाम्रो बजारमा गइरहेको छ, स्थानीय बजारहरूमा अब त्यो गइरहेको छ। अब 1-2 वर्ष पछाडि चाहिँ हामी अब हाम्रा लगभग लगभग 6000 बिरुवा हाम्रा फल्ने अवस्थामा हुन्छन्। त्यसपछि त
तपाईँको फलफुल जुन बिरुवा लगाउनु भएको छ 5000 बिरुवा, उनीहरूबाट फल कहिलेबाट तपाईँ बिक्री वितरण सुरु गर्नुहुन्छ र अनि यो रेन्बो ट्राउट माछा कहिलेबाट तपाईँले बजारमा ल्याउनुहुन्छ?
हजुर, फलफुलको कुरा गर्दाखेरि अघि पनि भने मैले के अरे जुन हामीले पहिलो वर्ष लगायौँ अमिलो कागती, त्यो चाहिँ बजारमा आइराखेको छ, अहिले बजारमा आइराखेको छ। अब रेन्बो ट्राउटको हकमा अबको 5 महिना पछाडि हामी रेन्बो ट्राउट माछा बजारमा ल्याउँछौँ उपभोक्ताहरूका लागि।
कति महँगो छ यो?
हजुर, यो चाहिँ अब काठमाडौँमा 1500 1600 रुपियाँ केजी खुद्रामा बिक्री गरिराखेका हुन्छन्। अनि फार्मतिर, नुवाकोटतिर फार्मतिर गयो भने 1200-1300 रुपियाँ केजी छ उहाँको बजार चाहिँ। अब हामीले चाहिँ अब हाम्रो लागत मूल्य हेरेर हामीले चाहिँ अब त्यो मूल्य निर्धारण गर्छौँ। हामी छलफल गरेर लागत हेरेर मूल्य निर्धारण गर्छौँ।
अन्य ठाउँको जस्तो यहाँ पनि त्यति महँगो बिक्री हुन्छ त माछा?
हजुर, अब आजकलको जमानामा मान्छे पैसालाई महत्त्व दिँदैनन्।
बढी चिजलाई महत्त्व दिन्छन्। जुन अब रेन्वो ट्राउट माछा भनेको हजुरको महत्त्वपूर्ण माछा हो। त्यो चाहिँ सेतो मासुमा पर्छ। अब त्यसमा चाहिँ जुन मान्छेको दिमागका लागि नभई नहुने ओमेगा 3 भन्ने तत्त्व त्यो माछामा मात्रै प्रशस्त मात्रामा पाउँछ। अनि मानव शरीरका लागि चाहिने जुन ओमेगा के होइन एमिनो एसिडहरू हुन्छ, 15 प्रकारको एमिनो एसिडहरूमध्ये 10 प्रकारको एमिनो एसिडहरू त्यो माछामा पाउँछ। अनि त्यसै गरी यो चाहिँ अब सेतो मासु भएका कारण विभिन्न बिरामीहरूले पनि खान मिल्ने, अनि काँडा पनि यसमा कम हुन्छ, काँडा पनि नरम हुन्छ। त्यो भएको कारणले अनि केटाकेटी सुत्केरी महिलाहरूले पनि खान मिल्छ। त्यो भएर यसको महत्त्व बढी हो।
तपाईँले यसलाई यो मत्स्य पालन अथवा रेन्वो ट्राउट माछा पालन गरिरहँदा कति सजिलो छ?
सजिलो त छैन हजुर, अवश्य पनि। अब जस्तो अब पानीमै हिँड्नुपर्छ, पानीमै खेल्नुपर्छ, पानीमै बस्नुपर्छ। अब गर्मीयाममा त अब त्यति गाह्रो हुँदैन, चिसोयाममा त अब पानीभित्र पस्नु पर्यो, साँझ बिहान पानीभित्र पस्नु, सरसफाइ गर्न, त्यो माछालाई ग्रेडिङ गर्न यताउति अब पानीभित्रै पस्नुपर्छ। निश्चय पनि अब गाह्रो अप्ठ्यारो त छ।
यो कति समयमा हुर्किन्छ यो माछा?
हामीले चाहिँ बजार बिक्रीका लागि 250देखि 300 ग्रामको बनाएर, साइजको बनाएर हामीले बिक्री गर्छौँ। त्यसका लागि चाहिँ 1 वर्षदेखि 14 महिनासम्म लाग्छ।
अहिले तपाईँले राखेको जुन 5000 भुरा भन्नुभयो होइन?
हजुर।
त्यो 5000 भुरा कति ठुलो भएछ अहिले?
अहिले हेर्दा त्यही 90 ग्राम 100 ग्राम जति भएको होला।
अबको 4 महिना 5 महिनापछि 250 ग्रामको हुन्छ?
हजुर, अब अलिक गर्मीमा बढ्छ, चिसोमा कम बढ्छ। अब गर्मी लागेपछि बढ्न थाल्छ, नभए पनि हजुरको अब 1-2 महिना टाइम लिएला हजुर।
अब हाम्रो प्रदेश सुदूरपश्चिम प्रदेशमा पनि रेन्वो ट्राउट माछाको व्यवसाय रूपमा थालनी भएको छ भन्ने सबैलाई जानकारी भएको छ त?
हजुर, अब हामीले चाहिँ यसको सुरुवात चाहिँ अब जिल्ला कृषि विकास कार्यालय डोटी अनि मत्स्य विकास केन्द्र गेटा कैलालीलाई हामीले रिक्वेस्ट गऱ्यौँ। उहाँहरूले चाहिँ अब त्यहाँको फिजिबिलिटी के अरे आधारभूत अध्ययन उहाँहरूले गर्नुभयो, रिजल्ट राम्रो आयो, त्यसको रिजल्ट राम्रो आयो। त्यहाँ चाहिँ ह्याचरी पनि बनाउन सकिने र के अरे माउ माछा पनि पाल्न सकिने अनि बच्चा उत्पादन गर्न सकिने अवस्था देखिएकोले उहाँहरूको प्रयासबाट हामीले सुरु गऱ्यौँ। र अब प्रचार प्रसारका लागि हामीले चाहिँ अब यो सुदूरपश्चिम महोत्सवमा पनि राखेका छौँ र भोलि चाहिँ अब डोटी महोत्सव सुरु हुँदैछ, हामी त्यहाँ पनि राख्छौँ। र हाम्रो त्यो चेतना जगाउनका लागि जति पनि हाम्रा महोत्सवहरू हुन्छन् त्यो महोत्सवहरूमा हामी चाहिँ चेतना जगाउनका लागि प्रचार प्रसारका लागि हामी लागिरहेका छौँ।
कतिजना मान्छे तपाईँमा फर्ममा काम गरिरहनु भएको छ अहिले?
हाम्रो अब जस्तो फलफुल जहाँ हाम्रो फलफुल रोपण क्षेत्र छ त्यहाँ चाहिँ अब सिजनली काम हुन्छ। जस्तो हजुरको गोडमेल गर्ने बेला, झाडी सरसफाइ गर्ने बेला, त्यतिखेर चाहिँ हाम्रो अब एक दिनमा हामी 15-16 जना पनि खपत गरिराखेका हुन्छौँ। र ट्राउट माछामा हामी 2 जना, अब मेरो परिवारले पनि काम गरिरहेको छ, एकजना भाइ पनि हुनुहुन्छ, दुईजनाले काम गरिरहेका छन् ट्राउटमा। अनि फलफुल रोपण क्षेत्रमा चाहिँ अब त्यो सिजनली काम हुन्छ, जतिखेर आवश्यक पऱ्यो त्यतिखेर चाहिँ हामी ज्यालादारीमा काम लगाउँछौँ।
तपाईँले यो रेन्वो ट्राउट माछा नै गर्नुपर्छ भन्ने किन लाग्यो तपाईँलाई?
हजुर, अब मैले पनि 10-12 वर्ष आइएनजिओहरूमा काम गरेँ, जस्तो आइयुसिएनमा काम गरेँ अनि युएनडिपीको स्मल ग्रान्ट प्रोग्राममा काम गरेँ। अब त्यो त्यहाँ काम गर्दाखेरि चाहिँ अब यो क्षेत्रको विषयमा पहिचान भयो। अब विभिन्न ठाउँ घुम्ने क्रममा जाने क्रममा देखियो, रेडियो टिभी पत्र पत्रिकाबाट देखियो। त्यो भएर अब मैले त्यहाँभित्र पनि काम गर्दाखेरि विगतको अनुभवले पनि अब कृषि क्षेत्रमा मैले काम गरेँ। काम गरेको नाताले मैले यो व्यवसाय सुरु गर्न खोजेको हो। र अर्को कुरा जस्तो अब हाम्रो पहाडमा प्रशस्त के अरे पानीको सुविधा छ, जल जङ्गल सबै चिजको सुविधा छ र मान्छेहरू बेरोजगार छन्, बेरोजगारको स्थिति बढिरहेको छ। आफूलाई पनि होस् र नजिकका साथीभाइहरूले पनि यो काम जानुन्, सिकुन्, उहाँहरूले पनि गरून्। र जुन अहिले विदेश जाने क्रम बढिरहेको छ त्यो भएर युवाहरू आत्मनिर्भर हुन् र यो कृषि व्यवसायलाई चाहिँ व्यवसायीकरण गरेर अगाडि बढुन् भन्ने सोचाइले चाहिँ यो काम सुरु गरिया हो।
यो तपाईँ ट्राउट माछा र यो फलफुल जन्य तरकारी खेतीहरू जुन गर्दै हुनुहुन्छ, यसमा कति लगानी छ, कसको लगानी हो?
हजुर, हामीले चाहिँ अब अनुदान पनि लिएका छौँ सरकारबाट, दातृ निकायहरूबाट। अहिलेसम्म हामीले चाहिँ 16 लाख रुपियाँ अनुदान लिएका छौँ। अनि हाम्रो तर्फबाट त्यही अब 9-10 लाख रुपियाँ जति हामीले के अरे लगाएर चाहिँ अब त्यही 25-26 लाखको हाराहारीमा हामीले चाहिँ अहिलेसम्म खर्च गरेका छौँ।
अब यो साँच्चै नयाँ कुरा, हाम्रो क्षेत्रमा नभएको कुरा, पहिलोचोटि रेन्बो ट्राउट माछाको जोराइलको गडसेरामा सुरु गर्नुभयो।
हजुर।
त्यहाँबाट यहाँ ल्याउनलाई पनि पैसा लाग्ला होइन?
हजुर।
त्यसलाई मत्स्य पालन गर्नका लागि पनि समस्या होला। यसका बावजुद पनि तपाईँले जुन एउटा राम्रो कामको थालनी गर्दै हुनुहुन्छ, यसका लागि सञ्चार क्षेत्रबाट के कसरी अगाडि बढिदियो, कसरी तपाईँको प्रचार गरिदियो भने बेटर हुन्छ भन्ने लाग्छ तपाईँलाई?
हजुर, जुन अब हामी कृषकहरूले गरेका जुन कुराहरू छन् र कृषकहरूलाई थप उत्साहित गराउनका लागि, थप बढाउ गराउनका लागि सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले अब विभिन्न सञ्चार माध्यमहरूले जस्तो तपाईँहरूको टेलिभिजनले चाहिँ अब यसलाई चाहिँ ल गडसेरामा यसो यसो काम सुरु भएको छ, ल त्यहाँ जानुहोस्, हामी चाहिँ अब के अरे कृषि पर्यटकीय स्थल जोराइल गाउँपालिकालाई, गडसेरालाई हामी चाहिँ कृषि पर्यटक स्थल बनाउने हामी सोचमा छौँ र यहाँहरूको सहयोगबाट प्रचार प्रसार भयो भने अब हामीलाई पनि मद्दत पुग्छ कि हाम्रा दातृ निकायहरूलाई पनि यो जानकारी हुन्छ कि ल यो ठाउँमा यस्तो चिज छ, त्यहाँ चाहिँ के हामीले पनि सपोर्ट गर्नुपर्छ भन्ने उहाँहरूलाई पनि जानकारी हुन्छ। अब नेपाल सरकारलाई, दातृ निकायहरूलाई जानकारी हुन्छ र हाम्रा पर्यटकहरू, स्थानीय परस्थानीय पर्यटकहरूलाई पनि यो कुराहरू जानकारी हुन्छ। त्यो भएको हुनाले अब सञ्चार माध्यमको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। अब यो चाहिँ सञ्चार माध्यमबाट बढीभन्दा बढी प्रचार प्रसार होस् भन्ने हाम्रो चाहना हो।
हस्, आफ्नो अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामीले कुरा गऱ्यौँ लीलाधर बिष्टसँग, जो गडसेरामा रेन्बो ट्राउट माछाको पालन सुरु गरेर एउटा नयाँ कुरा गर्न गइरहनु भएको छ र उहाँको विचार सुन्यौँ। हाम्रो यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो, कृपया आफ्नो प्रतिक्रिया सुझावका लागि हामी आग्रह गर्दछौँ र हाम्रो युट्युब च्यानल नेपाल सन्दर्भलाई सब्सक्राइब गरेर हामीलाई सघाइदिन पनि यहाँहरूसँग आग्रह गर्दै एनएस टिभीबाट यहाँहरूसँग बिदा माग्छु। हस्, नमस्कार।